केही नि छैन खै के दिउँ चिनो, खै के दिउँ चिनो। 22 गते गीत सुन्न आइदिनु सरर पानी घट्टामा।
यही क्षेत्रले जन्माएको आदरणीय दाई पुरुषोत्तम न्यौपानेको यो एकल साँझको सन्दर्भमा एउटा विशेष कार्यक्रम हामीले लिएर प्रस्तुत भएका छौँ।
सरर पानी घट्टामा, देउरालीमा ध्वजा, रुन्छ नि मन किन रुँदैन, पूर्वैमा झ्याल राखे, कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती होली गुनी चोलीमा, कमल फुल, धेरै गीतहरू दाइसित जोडिएर ती गीतहरूको चर्चाले मलाई पनि दाइसँगै सँगै एउटा चिनारी दियो।
पिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा।
दर्शक श्रोता महानुभावहरू, तपाईहरूलाई सबैलाई चुलै निम्ता भन्दै
यदि मेरो जिन्दगीमा पुरुषोत्तम न्यौपानेसँग मेरो भेट हुन्थेन भने म गीत सङ्गीतमा नरहन पनि सक्थेँ अथवा नहुन पनि सक्थेँ। दाइका सबै गीतहरू राम्रा छन्, सबै गीतका आफ्ना आफ्ना मिनिङ छन् र मलाई पर्सनल्ली भन्नुपर्दा चाहिँ रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, अत्यन्तै मनपर्छ।
विरहको गीत मैले गाछु, छाँगाबाट खसे झैँ म भाछु, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
अन्तिम तयारीमा हामी जुटेका छौँ। यसको आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मात्रै होइन, हामी पनि हौँ र पोखरेली पनि हुन्, यो एरियाका सबै नागरिक पनि हुन्।
हजुर, पक्कै पनि।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरे।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, समय सन्दर्भका विशेष कार्यक्रम हामीले तपाईँ समक्ष सम्प्रेषण गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका कार्यक्रम कस्तो लागिरहेको छ, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। र आज पनि एउटा विशेष प्रसङ्ग र विशेष कार्यक्रमसँग जोडिएर म कार्यक्रम लिएर प्रस्तुत भएको छु। मूर्धन्य स्रष्टा, सयौँ गीतका गायक, त्यस्तै सृजनाका मूर्धन्य स्रष्टा आदरणीय दाई पुरुषोत्तम न्यौपाने दाईको एकल साँझ हुँदैछ पोखरामा। पोखरा सभागृहमा चैत 22 गते हुने कार्यक्रमको आयोजक हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। र कार्यक्रमको भव्य तयारी हुँदै गर्दा विशेषतः लोकसङ्गीतको उद्गम स्थल, कला सङ्गीतको उद्गम स्थल यो एरियामा यो कार्यक्रम आयोजना हुँदै गर्दा यही क्षेत्रले जन्माएको आदरणीय दाई पुरुषोत्तम न्यौपानेको यो एकल साँझको सन्दर्भमा एउटा विशेष कार्यक्रम हामीले लिएर प्रस्तुत भएका छौँ। खासमा आयोजक यो विषयमा के भन्छ, सँगै पुरुषोत्तम दाईसँग जोडिएर थुप्रै काम गरेका स्रष्टाहरू के भन्नुहुन्छ, रमेश बिजी लगायतका अन्य व्यक्तित्वसँग हामीले कुराकानी गरेका छौँ। आज कार्यक्रममा त्यो प्रस्तुत गर्छौँ र आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रको अध्यक्ष के भन्नुहुन्छ र यो आयोजना गर्दै गरेको आयोजकको संयोजक के भन्नुहुन्छ, उहाँसँग पनि हामीले थोरै कुराकानी गरेका छौँ। सँगसँगै पुरुषोत्तम दाईका केही गीत हामी आजको कार्यक्रममा सुन्नेछौँ। कार्यक्रम पुरापुरी हेरेर साथ दिनुहोला भन्दै यहाँबाट सुरुवात गर्छु।
केही नि छैन खै के दिउँ चिनो, खै के दिउँ चिनो। 22 गते गीत सुन्न आइदिनु सरर पानी घट्टामा।
प्रवेश निःशुल्कको व्यवस्था गरेको छ प्रतिष्ठानले र सबै सहयोगी मनहरूप्रति हाम्रो पनि नमन छ। र लोकगीतको, विशेषतः लोकसङ्गीतको उद्गम स्थल यो एरियामा जन्मिएका पुरुषोत्तम न्यौपानेको यो साँझ एउटा गर्वको विषय र एउटा गर्विलो कार्यक्रम पनि हो। कलाकर्मी, स्रष्टा, सृजनशील मनहरूको लागि यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसै प्रसङ्ग र पेरिफेरीमा पूर्व सन्ध्यामा पत्रकार सम्मेलन पनि गरिसकेको छ र धेरै पुरुषोत्तम न्यौपानेले गाएका गीतहरूमा शब्द भर्ने, सङ्गीत भर्ने पूर्व अध्यक्ष आदरणीय दाई रमेश बिजी सर हुनुहुन्छ र मसँगै यो कार्यक्रम सम्पन्न गर्नलाई संयोजक तोकिनुभएका अर्का स्रष्टा हुनुहुन्छ, अर्का गायक हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्छु। दाई नमस्ते,
नमस्ते, धेरै धेरै धन्यवाद,
स्वागत छ यहाँलाई, नेपालमा फेरि स्वागत छ।
धेरै धेरै धन्यवाद। धन्यवाद।
नमस्ते, यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
अब तपाईँबाट सुरु गरेँ। तपाईँ यो कार्यक्रमको संयोजक हुनुहुन्छ र पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गर्नुभएको छ र अन्तिम तयारीमा हामी जुटेका छौँ।
हजुर हजुर
यसको आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मात्रै होइन, हामी पनि हौँ र पोखरेली पनि हुन्, यो एरियाका सबै नागरिक पनि हुन्।
हजुर, पक्कै पनि हो। हजुर,
अब यो पूर्व सन्ध्यामा चाहिँ आम दर्शकलाई के भन्नुहुन्छ संयोजकको हिसाबले?
सर्वप्रथम त एउटा मूर्धन्य स्रष्टा, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष संरक्षक आदरणीय पुरुषोत्तम न्यौपाने दाईको आवाज मन नपराउने विरलै हुनुहुन्छ। यति सर्वाधिक चर्चामा रहेका उहाँहरूका गीतहरू छन् र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकै वार्षिक कार्यक्रम मध्ये पर्ने अघिल्लो वर्ष हामीले नारायण रायमाझी गरेका थियौँ। यो वर्ष पोखरामै हामीले पुरुषोत्तम न्यौपाने दाईको यही चैत्र 22 गते एकल साँझ यानि कि साङ्गीतिक साँझ गर्दैछौँ र हामीले पोखरामा यो अर्थमा पनि गरेका छौँ। विशेष त दाईको कर्मथलो पनि पोखरा र स्याङ्जा जन्मेका कारणले गर्दाखेरि दाईलाई पनि धेरै कुराले सहज हुने कारणले गर्दाखेरि र विशेष त धेरै कुराहरू यो पोखरामा कार्यक्रम गर्दाखेरि धेरै सहज हुने भएका कारणले हामीले पोखरालाई रोजेका छौँ र नेपाली गीत सङ्गीतलाई मन पराउने, विशेष त लोकदोहोरीलाई मन पराउने र विशेष पुरुषोत्तम न्यौपाने दाईका गीत सङ्गीतहरू मन पराउने सम्पूर्ण आदरणीय सङ्गीत अनुरागी आदरणीय महानुभावहरूलाई चाहिँ पर्सि 22 गते हुने 22 गते शुक्रबार 3 बजेदेखि पोखराको सभागृहमा हुने साङ्गीतिक साँझमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनका लागि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
रमेश दाई, तपाईँले लेखेका थुप्रै शब्दहरू पुरुषोत्तम दाईले गाउनुभएको छ, तपाईँले बनाएका सङ्गीतमा पुरुषोत्तम दाईले आवाज भर्नु भएको छ। यो एउटा महाकुम्भ, मूर्धन्य एउटा स्रष्टाको यो उत्सवको एउटा दिन नजिकै गर्दा नि तपाईँले लेखेका कुन गीतका कुन शब्दहरू सम्झिनु भएको छ अहिले?
मैले मेरो लेखन यात्रामा सबैभन्दा धेरै काम गरेको गायक, मेरो त अत्यन्तै नजिकबाट अभिभावक पनि, जति बेला मलाई यो क्षेत्रमा एउटा साथ सपोर्टको आवश्यकता थियो त्यो बेला चाहिँ मैले अभिभावकको रूपमा उहाँको हात समातेर अगाडि बढेको हुँ। र पछि गएर कति ठाउँमा कति गीतहरूमा चाहिँ शब्द भर्ने अवसर पाएँ। त्यो अवसरका लागि म दाईप्रति जहिले पनि कृतज्ञ छु। धेरै गीतहरू भए, अब एकजना गायकसित एउटा सर्जक यसरी निरन्तर जोडिरहेको र आजको दिनसम्म र भोलि पनि निरन्तर रहिरहने जुन हाम्रो गायन र लेखनको यात्रा छ, सङ्गीत यात्रा, त्यो निरन्तर छ। धेरै गीतहरू सरर पानी घट्टामा, देउरालीमा ध्वजा, रुन्छ नि मन किन रुँदैन, पूर्वैमा झ्याल राखे, कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती होली गुनी चोलीमा, कमल फुल, धेरै गीतहरू दाईसित जोडिएर ती गीतहरूको चर्चाले मलाई पनि दाईसँगै सँगै एउटा चिनारी दियो। त्यसले गर्दा अरूका लागि अब केवल गीत सुन्न अथवा पुरुषोत्तम न्यौपानेको मखमली आवाज सुन्नका लागि, सुरिलो आवाज सुनेर मन्त्रमुग्ध हुनका लागि पनि यो एकल साँझ छ भने मैले मेरा जीवनहरू, मेरा शब्दहरूले प्राण पाएर चलबलाइरहेको, खुसीले सलबलाइरहेको र मेरा जीवित सिर्जनाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चैत 22 गते सभागृहमा अगाडि बसेर दाइ ती गीतहरू सुन्ने अवसर पाउने एक तीव्र चाहना इच्छासहित केही समय म परदेशमा पनि थिएँ र यही कार्यक्रमका लागि भनेर यहाँ उपस्थित भएको छु। साँच्चै नै मेरा लागि त यति तीव्र इच्छाको समय हो त्यो दिन। त्यसले गर्दा त्यो दिन भनेको एउटा सर्जकलाई धित मरुन्जेल सुन्ने दिन हो। त्यसैले हामी सबै पोखरा सभागृहमा उपस्थित हुने र निःशुल्क प्रवेशको व्यवस्था छ।
दाइ, मैले यसमा जोडिहालेँ है, तपाईँले परदेशको कुरा जोडिहाल्नुभयो। धेरै परदेशीका दुःख पीडा वेदना मर्काहरूलाई सृजना मार्फत उतारेर गाउन लाउने स्रष्टा तपाईँ आफै हुनुहुन्छ।
फेरि तपाईँ देश छोडेर तपाईँ नै बाहिर बसिराख्नु भएको छ, मतलब तपाईँले नेपाल छोड्नु भएको, अब तपाईँ मतलब यी सृजनाहरूबाट टाढा रहनु भएको हो?
होइन, त्यस्तो छँदै छैन। मैले त्यहीँ बसेर पनि कामहरू गरिरहेको छु अहिले। विशेष त के हो भने मेरो त सिर्जना गर्ने भनेको मलाई जहाँ बसे पनि सिर्जनामै रमाउने हो। मेरो अप्रत्यक्ष रूपमा चाहिँ म पर्दा पछाडिबाट काम गर्छु। चलचित्र लेखन, पुस्तक लेखनहरू, त्यसपछि गीत लेखनहरूका लागि मलाई अहिले त्यो वातावरण अत्यन्तै राम्रो भएको छ। नेपाली लोकदोहोरीको एउटा भनौँ न एउटा काल समय खण्ड भोगेको हुनाले त्यो दोहोरीलाई पनि आफ्ना भोगाइहरूसित समेटौँ भनेर केही पुस्तकको तयारीहरू छ, केही चलचित्रहरू लेखन मलाई त्यो समय उपयुक्त भएर म त्यहाँ बसेको मात्रै हुँ। तर म यो 6 महिनामा त दुईचोटि आइ पनि सकेँ र मेरो केही व्यवसाय नेपालमै पनि भएको हुनाले होइन, यता होटल व्यवसाय टुरिज्मको पनि आबद्ध भएको हुनाले मेरो जाने आउने प्रक्रिया चाहिँ रहन्छ। त्यसले गर्दा यो छोडेर त जानै सकिन्न, त्यो कारणले पनि आइरहेको छु। यति हो, हिजो यहीँ बसेर परदेशीका गीतहरू लेखिन्थ्यो, तर त्यहाँ गएर देख्दा भोग्दाखेरि साँच्चै नदेखेर पनि कहिलेकाहीँ भोगाइहरू पनि कति कति कल्पनाहरू पनि सत्य हुँदो रहेछन् जस्तो लाग्छ।
आशा गरौँ अब परदेशमा बसेर घरदेशीका गीत पनि बन्नेछन् थुप्रै।
अवश्य अवश्य, त्यहाँ अब परदेशमा वास्तवमा देशको परिस्थिति हरेक अवस्थाले धेरै नेपालीहरू परदेशमा भेटिए, धेरै देख्दाखेरि जे देखिएको छ भोगाई त्यस्तो छैन, कति खुसी हराएका मनहरू त्यहाँ भेटिन्छन्। तथापि देशप्रतिको अगाध माया पनि त्यहाँ भेटिन्छ र ती विषयवस्तुहरू ती कथाहरू भेट्दाखेरि फेरि मेरो मसितको सिर्जना जुन शक्ति छ, मैले जुन सिर्जना गर्न सक्ने क्षमता लिएको छु, त्यो भेट्दाखेरि मलाई त एकदम ढुङ्गा खोज्दा देउता मिले जस्तो भएको छ। ती भावहरूलाई, ती व्यथाहरूलाई फेरि यो समाजमा हिजो यहीँ बसेर उता देखाइन्थ्यो भने अहिले उता बसेर फेरि यता त्यताको विषयवस्तु, त्यताको परिवेश यता हाम्रो गाउँ समाजलाई पनि देखाउन पाउने अवसरका रूपमा मैले त्यसलाई लिएको छु। तथापि मेरो काम बाहेक, मेरो गीत रचना अनि सिर्जनाहरू बाहेक अरू समय खासै मैले अन्त लगाएको पनि छैन त्यहाँ बसेर पनि। यति हो, मलाई अहिले चाहिँ केही पुस्तकहरू लेख्ने तयारी भएको हुनाले पुस्तक लेखनमा चाहिँ एकदम सजिलो भएको छ एक्लै बसिरहँदा।
तपाईँ यो कार्यक्रमको संयोजक हुनुहुन्छ होइन?
हजुर हजुर
अब हामी पूर्व सन्ध्यामा छौँ, अब केही घन्टाभन्दा पनि फरक पर्दैन, हामी नजिकै सकेका छौँ।
हजुर, हो हो, हजुर,
तपाईँसँग मैले यो कुराकानी गर्दै गर्दा चाहिँ यति बेला पुरुषोत्तम दाईका सयौँ गीतहरू मध्ये तपाईँको मनमा, तपाईँको मानसपटलमा चाहिँ कुन गीतले बढी याद दिलाइरहेको छ, याद आइरहेको छ, दाईको कुन गीत चाहिँ तपाईँले सम्झिरहनु भएको छ?
छन् छन्, हजुर। वास्तवमा हामी कलाकारहरूलाई कलाकार हुनका लागि जसका गीतहरू गाएर, जसका गीतहरू दोहोरी साँझमा गाएर हामी आज कलाकार बनेर सानो भए पनि एउटा परिचय बनाएका छौँ, उहाँ स्रष्टाकै साङ्गीतिक साँझको एउटा संयोजक जस्तो पदमा बसेर कार्यक्रम सम्पन्न गर्न पाउने एउटा जिम्मेवारी पाएको छु। यो मेरो आफैमा अभाग्य कुरा हो। दाइका सबै सिर्जनाहरू उति नै उत्कृष्ट छन्, तर मलाई अझ बढी मनपर्ने, दाइका सबै उति नै मनपर्छन् तर अझै बढी मलाई मनपर्ने सरर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे पेन्सन बट्टामा मैले निकै दोहोरी साँझमा गाएको गीत पनि हो। यो गीत असाध्यै मनपर्छ। अनि त्यसै गरी मिरिमी मुनि काली थुनेको अन्तै माया लाइछौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको, यो गीत पनि असाध्यै मनपर्छ।
अब जाँदा जाँदै हामी यहाँसँग थुप्रै तयारी गर्नु छ, यहाँहरूले पनि धेरै समय म लिन चाहिनँ, तपाईँ त देशमै हुनुहुन्छ।
हजुर
रमेश दाईसँग अर्को बसाइमा एउटा तय गर्न चाहन्छु र थुप्रै दाईसँग कुरा गर्नु छ, यो समय अभाव छ, अपुग छ। जाँदा जाँदै एउटा लोकगीतको एउटा उत्सव त्यहाँ हुँदै गर्दाखेरि यहाँको कुनै एउटा सिर्जना अथवा तपाईँलाई मनपर्ने कुनै लोकगीत?
हजुर, यसो गरौँ, विशेष त मलाई मेरा दर्शक श्रोताहरूले लोक आधुनिक गीतबाट मेरो परिचय बनेको छ, त्यो गीत सिर्जनाबाट, ती गीतहरूबाट मलाई चिन्नुहुन्छ। र अब यति बेला माहौल, यो पोखराको माहौल चाहिँ एउटा अहिले चाहिँ विशेष त पुरुषोत्तम न्यौपानेका गीतहरूको एउटा साङ्गीतिक माहौल बनिरहेको बेलामा म दाइकै गीत गुनगुनाउन चाहन्छु। जुन गीतको स्रष्टा आदरणीय रमेश विजय दाई पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। मेरो अत्यन्तै सम्मानित दाई हुनुहुन्छ, उहाँहरूकै सम्मानमा यो गीत राख्न चाहन्छु। पिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। धन्यवाद।
हस् दाई, यो गीतका स्रष्टा र दाईकै गीत उहाँले गाएर अहिले थुप्रै पल्टनेको मनको व्यथा बिसाएको यो
हजुर
गीतमा कति भाव छ भनेर भन्ने कुरा म यहाँ अहिले भन्न सक्दिनँ, किन भन्दा त्यसको स्रष्टा नै यहाँ हुनुहुन्छ होइन।
हजुर।
अन्त्यमा जाँदा जाँदै संक्षिप्त के भन्नुहुन्छ, सबैजनाले हेर्नु भएको छ हाम्रो कार्यक्रम।
त्यही हो, अब चैत्र 22 गते पोखरा सभागृहमा दिउँसो 3 बजेबाट सम्पन्न हुन गइरहेको पुरुषोत्तम न्यौपाने साङ्गीतिक साँझ हामी पोखरामा सम्पन्न गर्दैछौँ। पोखराका आसपास हामीले निमन्त्रणा दिएका सबैजनालाई यो उहाँका ती मखमली आवाजहरू सुनेर साङ्गीतिक तृष्णा मेटाउनका लागि यहाँहरू सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। म संयोजकको तर्फबाट मेरो आग्रह छ, कृपया यहाँहरू सकेसम्म समय मिलाएर सबैजना आइदिनु होला। टिकट निःशुल्क रहेको छ।
दाइ जाँदा जाँदै केही छ?
एउटा मूर्धन्य स्रष्टालाई, लोक गीत सङ्गीतको एउटा खाँटी गायकलाई धार्जे बसेर मजाले उहाँका जिन्दगीका सङ्घर्षहरू, गायन यात्राका संस्मरणहरू र उहाँका उपलब्धिहरू र आजको अवस्थासम्म आइपुग्दाखेरिको उहाँको 3 दशकभन्दा लामो गायन यात्रा कस्तो रह्यो होला त्यो बारेमा बुझ्नका लागि अनि उहाँको मिठो आवाजमा गीत सुन्नका लागि यस्तो सुनौलो अवसर प्राप्त भएको छ। त्यसका लागि अरू थुप्रै कुराहरू छन् आदरणीय दर्शक श्रोताहरूसँग बसेर गर्न, तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ चैत्र 22 गते 3 बजे पोखरा सभागृहमा भेटौँ, त्यहीँ रमाइलो गरौँ।
सभागृहमा भेटौँ।
एकचोटि फेरि मनका पिरहरू सबै पखालेर हलुका भएर चाहिँ साँझ घर फर्कौँला। धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
पुरुषोत्तम न्यौपानेको एकल साँझ सबैलाई चुलै निम्ति आयोजकले भनिरहँदा हामीले पनि यो कार्यक्रम हेर्ने दर्शक महानुभावलाई सम्भव छ भने उपस्थित हुनुहोला, सम्भव भएन भने पनि हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ त्यहाँको विशेष झलक चाहिँ। थुप्रै गीत गाउने स्रष्टाको यो विशेष कार्यक्रम भइरहँदा यति बेला सयौँ कलाकारहरू पोखरामा भित्रिराख्नु भएको छ। विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रको आयोजनामा हुन लागिरहेको यो कार्यक्रममा उहाँका थुप्रै गीतहरू एकदमै चलेका छन्। अब म सानो छँदा पनि गीतहरू सुनेरै हुर्केको, त्यस्तै मूर्धन्य स्रष्टालाई शब्द लेखेर यो मेरो गीत गाइदिनुहोस् न भन्ने त्यति बेलाको मेरो साथी अनन्य मित्र अहिले डाक्टर साहब बनिसक्नु भएको छ शिव सुवेदी, जसले लेख्नु भएको गीत घाम जस्तो चम्किलो जुन हुँदैन, यो गीत पुरुषोत्तम दाईले गाउनुभएको थियो, दर्शकले मन पराउनु भएको थियो। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई, गर्व लाग्यो।
नमस्ते, धन्यवाद।
सम्भवतः तपाईँ डाक्टर भएर आए पछाडिको यो मेरो पहिलो फर्मल कुराकानी।
हजुरलाई धेरै धन्यवाद।
हामी धेरै कुरा गर्न गर्छौँ अर्को बसाइमा, तर अहिले भने 22 गते हुन गइरहेको कार्यक्रम एउटा मूर्धन्य स्रष्टाको सम्मानार्थ तपाईँ हामी सबै स्रष्टा गीत सङ्गीत प्रेमीहरूको सम्मानको लागि हो यो। भोलि त्यो ठाउँमा अरू थुप्रै अग्रज पुग्नुहुन्छ, कुनै बेला राम्रो गर्दै गए तपाईँ जस्ता स्रष्टा पनि त्यो ठाउँमा पुग्नुहुन्छ, त्यस्तो कार्यक्रम आयोजना हुन्छ। अब तपाईँ आफूले पनि एउटा गीत दाइले गाउनुभयो होइन, यति बेला यो कार्यक्रमको पूर्व सन्ध्यामा चाहिँ कस्ता कुराहरू खेलिरहेको छ मनमा?
अब पुरुषोत्तम दाई पुरुषोत्तम नै हो, उहाँ पुरुष उत्तम होइन। अब दाईले गीत सङ्गीतमा गरेको योगदान, त्याग, तपस्या र जिन्दगी नै गीत सङ्गीतमा समर्पित गरेको कुराले चाहिँ हामीलाई जहिले पनि मोटिभेट मिल्छ। पुरुषोत्तम दाईको एकल साँझ भइरहँदा म पोखरा आइनँ भने चाहिँ मलाई कतै न कतै पछुतो लाग्छ होला भनेर म केही दिन अगाडि पनि आइसकेको छु। अरू विभिन्न काम हुँदै गर्दा पनि पुरुषोत्तम दाईको एकल साँझमा चाहिँ जानुपर्छ, एउटा मोटिभेसन पनि, एउटा साथ पनि ठुलो रहन्छ। पुरुषोत्तम दाईको लगायत हाम्रा विभिन्न अग्रजहरू पोहोर साल पनि नारायण रायमाझी, आदरणीय दाई नारायण रायमाझी दाईको एकल साँझ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गर्यो। हामीभन्दा पहिलोको पुस्ताले एकल साँझ गर्दै गर्दा त्यसका केही विभिन्न पक्षबाट चाहिँ पोजिटिभ पोइन्ट्सहरू छन्। जस्तो हामी उदाहरणको लागि हामीले घाम जस्तो चम्किलो जुन हुँदैन गीत बजारमा आउँदा नजन्मेका मान्छेहरू अहिले 15-20 वर्ष भइसक्नुभयो होइन। त्यसको ब्याकग्राउन्ड के थियो, त्यो गीतको गीत लेख्ने मान्छे को हो, कुन सेन्समा भएको थियो, ती सबै कुराहरू अहिले अपडेट हुनु, जेनेरेसन वाइज अपडेट हुनु आवश्यक छ र यस्ता कार्यक्रमहरूले चाहिँ त्यस्ता अपडेट गर्नलाई चाहिँ सहयोग पुर्याउँछ। प्लस यो गीत सङ्गीतको एकल साँझ भनेको मलाई त लाग्दैन एकल साँझ गर्न उमेरले धेरै माथि नै पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
गीत सङ्गीतमा एक लेभलको कन्ट्रिब्युसन गरेपछि एकल साँझ गर्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर पुरुषोत्तम दाईसँग हामीले, म त पर्सनल्ली भाग्यमानी मान्छे हो, मैले जिन्दगीको 19 वर्षको उमेरमा पुरुषोत्तम दाई जस्तो त्यो बेलाको त्यस्तो लोकप्रिय मान्छेसँग मैले सहकार्य गर्ने अवसर पाएँ र गीतहरू पनि धेरै गीतहरू पुरुषोत्तम दाईसँग सहकार्य गरेका गीतहरू धेरै दर्शक श्रोताले रुचाइदिनु पनि भयो। त्यो कारणले पुरुषोत्तम न्यौपानेको एकल साँझ एउटा गीत सङ्गीतमा, गीत सङ्गीतको संरक्षण, प्रवर्धन र गीत सङ्गीतमा संलग्न भएका पुरुषोत्तम दाई जस्तै अग्रजहरूको लागि एउटा मोटिभेसन हुनसक्छ, एउटा लर्निङ पोइन्ट हुनसक्छ। र हामीले धेरै पार्टमा भन्छौँ, विभिन्न पार्टमा भन्छौँ, पुस्ता हस्तान्तरणका कुरा गर्छौँ। गीत सङ्गीतमा पनि हामीले पुरुषोत्तम दाईबाट सिक्नुपर्ने धेरै कुराहरू छ। त्यो कुराहरू उहाँबाट यस्तै एकल साँझहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। प्लस एउटै कार्यक्रमबाट धेरै प्रकारका गीतहरू प्रस्तुत हुने, धेरै मान्छेहरूले हेर्नुहुने, धेरै मान्छेहरूले पर्सनल्ली आएर पनि हेर्नुहुने हुनाले यसको महत्त्व चाहिँ बेग्लै छ।
पूर्व सन्ध्यामा छौँ, आयोजक टिम तयारीमा तीव्र हिसाबमा लागिरहेको छ। यति बेला पुरुषोत्तम दाईको अब तपाईँले आफूले बनाएको गीत घाम जस्तो चम्किलो जुन हुँदैन त त्यो सबै दर्शकले मन पराउनु भएको छ नि, तपाईँलाई पनि मन परेरै बनाउनु भएको। त्यो बाहेकका अरू कुनै सिर्जना दाईको यति बेला सम्झिनु पर्यो भने चाहिँ बढी मनमा अथवा याद चाहिँ कुनको आउने गर्छ?
एकदमै राम्रो प्रश्न हो। मैले पुरुषोत्तम दाईलाई म आफूले जान्ने भएदेखि नै फलो गरेको हुँ। म पर्वत जन्मे, पोखरामा दाईले कार्यक्रम गर्दै गर्दा पोखराबाट आफ्नो साङ्गीतिक करियरहरू अगाडि बढाउँदै गर्दा र मैले गीत सङ्गीतको लागि, मेरो जिन्दगीलाई गीत सङ्गीतमा लैजानको लागि एउटा सबैभन्दा राम्रो क्याटालिस्ट चाहिँ पुरुषोत्तम दाई हो। यदि मेरो जिन्दगीमा पुरुषोत्तम न्यौपानेसँग मेरो भेट हुन्थेन भने म गीत सङ्गीतमा नरहन पनि सक्थेँ अथवा नहुन पनि सक्थेँ। त्यो बेला रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्रमा मैले उहाँलाई भेटेँ, त्यसपछि उहाँबाट व्यक्तित्वबाट प्रभावित भएँ। दाईका सबै गीतहरू राम्रा छन्, सबै गीतका आफ्ना आफ्ना मिनिङ छन् र मलाई पर्सनल्ली भन्नुपर्दा चाहिँ रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन, अत्यन्तै मनपर्छ।
यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ। हामी फेरि अरू कुनै बसाइमा तपाईँका अन्तरङ्ग विदेश पढ्न जाँदाखेरि एक प्लेट चाउचाउ पोखरा पिएनमा पढ्दाखेरि बाँडेर खाँदाखेरिका दिनका अन्तरङ्ग कुराहरू अर्को बसाइमा हामी गरौँला। र यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ शिव सर, डाक्टर साहब। फेरि हामी अन्य कार्यक्रममा जोडिन्छौँ।
हस् हस्, thank you.
लोकसङ्गीतको उद्गम स्थल यो एरिया मानिँदै गर्दा यही क्षेत्रमा जन्मिनुभएका पुरुषोत्तम न्यौपानेको यो एकल साँझको अन्तिम तयारी भएको छ। हामी दाईसँग थोरै प्रतिक्रिया लिन्छौँ। नमस्ते,
हजुर नमस्कार। र हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँको एकल साँझको तयारी अन्तिम भएको छ।
हजुर,
देश तथा विदेशमा रहनुभएका यहाँका शुभचिन्तक लगायत लोकसङ्गीत प्रेमीहरूले चासोका साथ हेर्नु भएको छ। यहाँलाई चाहिँ कस्तो लागिरहेको छ?
अब वास्तवमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको निर्णय अनुसार वर्तमान केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू लगायत उहाँको टिमले वरिष्ठ गायक, सर्जक, चलचित्र निर्देशक आदरणीय नारायण रायमाझीज्यूको एकल साङ्गीतिक साँझ अघिल्लो वर्षको कार्यतालिका अनुसार सम्पन्न गर्यो। त्यसपछि पुरुषोत्तम न्यौपाने साङ्गीतिक साँझ आयोजना गर्ने भन्ने निर्णय गरिसकेपछि म पनि साँच्चै अन्तर्हृदयदेखि हर्षित छु। आदरणीय अग्रज नारायण रायमाझी दाईपछि नै पुरुषोत्तम न्यौपानेलाई यसरी केन्द्रीय समितिले छनौट गरेर यो अवसर प्रदान गरिदिनु भएकोमा केन्द्रीय समिति परिवार र केन्द्रीय अध्यक्ष रिता थापालाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो अनुभवको हिसाबले वास्तवमै अलिकति चुनौतीको कुरा पनि छ। एकल रूपमा आफ्ना जिन्दगीभरि गाइएका गीतहरू मध्येका केही श्रोताले, दर्शकले मन पराएका गीतहरू मैले प्रस्तुत गर्नुपर्ने हुन्छ। अब म्युजिक ट्र्याकमा गए जस्तो अनि सहज रूपले केही बिगारेर त्यस्तो गर्नु पनि नमिल्ने, धेरै सङ्गीतका साधकहरू, वादकहरू एकै ठाउँमा रहेर 15 जनाभन्दा बढी सङ्गीतकारहरूसँगै रहेर जसरी मैले त्यो बेलामा ती क्यासेटहरू अथवा मेरा प्रस्तुतिहरूमा मैले गाएको थिएँ तिनै म्युजिकलाई झल्को मेटाउने खालका म्युजिकहरू पनि रहनेछन् भने मैले पनि ती शब्दहरू त्यो बेलाका कस्ता शब्दहरू प्रयोग गरेर गाइएको थियो, कस्ता कस्ता गीतहरू त्यति बेला सुन्नुभएको थियो त्यो जमानाका हाम्रा श्रोताहरूले, दर्शकहरूले, अहिले ती पुराना दिनहरूलाई सम्झँदै अहिलेको बेला परिस्थिति प्रविधिमा मैले चाहिँ आफ्ना प्रस्तुत गीतहरू प्रस्तुत गर्न मौका मिलेको छ।
हर्षित नहुने कुरा भएन। तर चुनौतीको पनि कुरा छ। अब लगातार 3 घन्टाभन्दा बढी समय मैले आफ्ना प्रस्तुतिहरू राखिरहनु पर्ने हुन्छ। हाम्रा दर्शक श्रोताहरू लोकसङ्गीत मन पराउने, दोहोरी मन पराउने, उहाँहरूलाई चाहिँ उहाँहरूको ध्यान आकर्षित गर्न पर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि अलिकति भित्रभित्रै कतै मैले उहाँहरूको चित्त बुझाउन सक्छु कि सक्दिनँ, मेरो पनि मानवीय शरीर हो हैन, सन्चो बिसन्चो घाँटीका कुराहरू छन्। यी सबै किसिमले गर्दा एकातिर डर छ, एकातिर खुसी छ, एकातिर हौसला उत्साह पनि थपिएको छ। तर पनि म उत्साहित छु। मेरो कर्मथलो जन्मथलो स्याङ्जा भए पनि स्याङ्जाको कालीगण्डकी बलाम बेलटारी स्याङ्जामा जन्मे पनि पोखरालाई विगत 30 वर्षदेखि कर्मथलोको रूपमा रहेर रेडियो नेपालमै काम गरेँ। यहाँका पोखराका विभिन्न साङ्गीतिक सङ्घ संस्थाहरूसँग आबद्धता छ मेरो, यहाँका विभिन्न व्यक्तित्वहरू समाजसेवीहरूसँग आबद्धता छ मेरो, मेरो टोलसँग आबद्धता छ। त्यसैले गर्दाखेरि यी सबै पोखरेली मनहरू र विश्वभरि मिडियाबाट प्रसारण हुने प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूलाई पनि मैले मेरा प्रस्तुतिहरू सुनाउने अवसर प्राप्त भएको छ। म उत्साहित छु।
अब यो एकल साँझको पूर्व सन्ध्यामा छौँ हामी।
हजुर।
यहाँका धेरै गीतहरू हामी सानो छँदै सुनेका हौँ, फेरि त्यो प्यास एकपटक लाइभ पोखरा सभागृहमा हेर्ने र मेटाउने अवसर मिलेको छ हामी सबैलाई। यहाँको गीत मार्फत नै आम दर्शकहरूलाई चुलै निम्तो।
केही नि छैन खै के दिउँ चिनो, खै के दिउँ चिनो, 22 गते गीत सुन्न आइदिनु, सरर पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। सभागृहमा चैत 22 गते यहाँहरू सबैलाई चुलै निम्तो गर्छु। प्रवेश निशुल्क छ, त्यसैले यहाँहरू सबै आउनुहोला। म धौ फुकाएर यहाँहरूका बिचमा तपाईँहरूले सुन्न चाहेका गीतहरू गाउनेछु। तपाईँहरूले मलाई हौसला बढाइदिनु होला, नाचिदिनु होला, खुसी उमङ्गित तुल्याइदिनु होला। तपाईँहरूको उत्साहले झन् जोसिएर मेरा प्रस्तुतिहरू राख्ने अवसर मलाई प्राप्त हुनेछ।
अन्त्यमा जाँदा जाँदै आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र योसँग सम्बद्ध सबै अनि प्रायोजक सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
उहाँहरूको एक नम्बर कुरा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले यो निर्णय नगरेको भए वर्तमान केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूको अवधारणा अनुसार वरिष्ठ कलाकार नारायण रायमाझीज्यूको एकल साङ्गीतिक प्रस्तुति सम्पन्न भइसकेको छ। दोस्रो कलाकारको रूपमा उहाँको कार्ययोजना अनुसार हुन त आजभन्दा एक महिना पनि भएको छैन, त्योभन्दा अगाडि 8औं रनिङ सिल दोहोरी गीत प्रतियोगिता चितवनको भरतपुरमा उहाँले सम्पन्न गर्नुभएको छ। सर्ट पिरियड भयो, यो पिरियडमा यत्रो निर्णय गरेकोमा केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू लगायत प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अर्को कुरा, यो महायज्ञको थालनी गर्ने आँट्ने भनेर अध्यक्षज्यूले र कार्य समितिले निर्णय गरिसकेपछि शीत उगाएर घैला भरे जस्तो सबै देश विदेशमा रहेका हाम्रा प्रतिष्ठानसँग सम्बन्धित कलाकार साथीहरू, त्यस्तै गरी देशमा रहेका दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कलाकारहरू, उपत्यका समन्वय समितिका कलाकारहरू, प्रदेश अन्तर्गतका गण्डकी प्रदेश आफैमा खटेको छ, गण्डकी प्रदेश अन्तर्गत गण्डकी प्रदेशको राजधानी पोखरामा यो कार्यक्रम आयोजना हुने हुँदाखेरि गण्डकी प्रदेशका साथीहरू खट्नु भएको छ, कास्की जिल्लाका साथीहरू खट्नु भएको छ, विभिन्न प्रदेश जिल्ला र देश विदेशमा रहेका साथीहरूले ठुलो गुण लगाउनु भएको छ। त्यसै गरी प्रायोजकको रूपमा रहनुभएका सरकारी निकायका जिम्मेवार जसले लोक संस्कृतिको संरक्षणमा कम्तीमा कलाकारहरूले पर्यटन प्रवर्धन गर्ने खालका गीतहरू पनि गाएर ठाउँहरूका चिनारी गीतहरू पनि गाएका छन् है। यिनीहरूलाई एउटा पाटोबाट भए पनि एउटा संस्कृति संरक्षणमा योगदान दिएका कलाकारहरूलाई हामीले आर्थिक रूपमा पनि प्रस्तुत हुनुपर्छ, यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर सहयोग गर्ने सरकारी निकायहरू, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, अध्यक्ष, प्रमुख, उपाध्यक्ष लगायतका जिम्मेवार व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु भने मुख्य प्रायोजक एनसेलले हामी दोहोरी गीत प्रतिष्ठान नेपाललाई पत्याएर मुख्य प्रायोजन गरेको छ। सम्पूर्ण दाताहरू जसले सहयोगी मन छ, होला कसै कसैसँग धन छ मन छैन, तर धन कम भए पनि मन बढी भएर मन फुकाइदिनु हुने सम्पूर्ण दाताहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु भने हाम्रा जो जो दूर दराजमा रहनुभएका आमा दिदी बहिनीहरू जसले चाहिँ टिकट काटेर हेर्नका लागि चाहेर पनि होइन उहाँहरूले प्रवेश पाउनुहुन्थेन, उहाँहरूलाई निःशुल्क प्रवेशको व्यवस्था मिलाएको छ दोहोरी गीत प्रतिष्ठानले। तपाईँहरूलाई गीत सुनाउन पाउने हुँदा म त्यसै हर्षित छु। तपाईँहरू सबैलाई आयोजक प्रायोजकज्यूहरूलाई हार्दिक धन्यवाद टक्र्याउँदै दर्शक श्रोता महानुभावहरू तपाईँहरूलाई सबैलाई चुलै निम्ता भन्दै अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, विरहको गीत मैले गाछु, छाँगाबाट खसे झैँ म भाछु, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। धन्यवाद, नमस्कार।
केन्द्रीय अध्यक्ष लगायतको टोली अहिले पोखरामा छ र पुरुषोत्तम न्यौपानेको एकल साँझको अन्तिम तयारी भएको आयोजकले जानकारी गराएको छ। यो विषयमा थप केही हामी जानकारी लिन चाहन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रकी अध्यक्ष रिता म्याम हामीसँग हुनुहुन्छ। उहाँ अध्यक्ष भए पछाडि लगातार जसो एकदमै सक्रिय हिसाबमा लोक संस्कृतिको जगेर्ना र उत्थानको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ यो टिमले। आगामी दिनमा पनि सफलताको शुभकामना सहित कुराकानी गर्छु। नमस्ते।
नमस्कार।
अब
ठिक छ, ठिक छ, ठिक छ।
चितवनमा एउटा सभ्य र भव्य कार्यक्रम सम्पन्न गरेको एक महिना पनि बित्न नपाउँदै फेरि लोकसङ्गीतको उद्गम स्थल पोखरामा पुरुषोत्तम न्यौपानेको एकल साँझ आयोजना गर्नुभएको छ। आयोजक बन्नुमा आफै सजिलो छैन, तर पूर्व सन्ध्यामा हामी छौँ, कस्तो भइरहेको छ?
अहिले तयारी एकदमै राम्रो भइराखेको छ। हामी भरतपुर महानगरमा चाहिँ एउटा रनिङ सिल, राष्ट्रिय रनिङ सिल 2081 सम्पन्न गरेर एक महिनाको बिचमा फेरि यो साङ्गीतिक साँझको तयारी गर्दाखेरि विभिन्न चुनौतीहरू त हामीलाई आइराखेकै छ, तर त्यो चुनौतीलाई अवसरको रूपमा लिएर हामी अगाडि बढिराखेका छौँ र अन्तिम अन्तिम चरणमा पुगेको छ तयारी। पर्सि 22 गते 3 बजेबाट हामीले कार्यक्रम सञ्चालन, कार्यक्रम चाहिँ उद्घाटन हुन्छ। सञ्चार मन्त्री चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा पाल्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र सम्पूर्ण पोखरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ हाम्रो लोकसङ्गीतलाई माया गर्नुहुन्छ, दोहोरीलाई प्रेम गर्नुहुन्छ र पुरुषोत्तम न्यौपानेको स्वरलाई मन पराइदिनुहुन्छ, हामी सम्पूर्ण कलाकारहरूलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी चाहिँ पोखरामा धेरै हुनुहुन्छ। उहाँहरूलाई यो सङ्गीतको माध्यमबाट अथवा चाहिँ लोकगीत सुनाएर उहाँहरूलाई पनि मनोरञ्जन दिने हेतुले हामी पोखरा आएका हौँ। र यो पुरुषोत्तम न्यौपाने दाईको पनि कर्म स्थान चाहिँ पोखरा भएको हुनाले पनि दाईले पनि इच्छा व्यक्त गर्नुभयो पोखरामा गरौँ भनेर। त्यसले गर्दाखेरिमा चाहिँ चुनौती त छ आयोजकलाई, तर यसलाई हामीले चाहिँ फेरि अवसरको रूपमा, अघि पनि भने मैले, चुनौती सँगसँगै अवसर पनि आउँछ, त्यसलाई अवसरको रूपमा लिएर हामी अगाडि बढ्यौँ र यो कार्यक्रम सम्पन्न हुनेवाला छ, राम्रो भइरहेको छ।
पूर्व सन्ध्यामा यहाँहरूले पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ, केही जिज्ञासाहरू पत्रकारबाट पनि आएका छन्, उहाँहरूलाई जवाफ पनि दिनुभएको छ। यद्यपि अझै सभ्य र भव्य बनाउनलाई पोखरेलीले तपाईँ हामी सबैले के के गर्नु आवश्यक छ र कस्तो कदम चाल्दा ठिक हुन्छ?
मिडियाकर्मी साथीहरूको उपस्थिति एकदम राम्रो थियो होइन। अब अहिले तपाईँले मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ, यो पनि साथ सपोर्ट नै हो। तपाईँहरू मिडियाकर्मीले साथ सपोर्ट दिनुभयो भने मात्रै अनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुने हो यो कुराहरू। पर्सि कार्यक्रम हुँदैछ भन्ने कुरा तपाईँको मिडियामा हेरेर थाहा पाउने हो उहाँहरूले। यो पनि सहयोग हो हाम्रो लागि। आयोजकलाई एकदम सपोर्ट गरिराख्नु भएको छ मिडियाले। म खुसी छु र संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब आमा बुवा दाजुबहिनीहरूको लागि चाहिँ हामीले चाहिँ के गरेका छौँ भने टिकटको ऊ छैन, टिकट लाग्दैन यसमा। यहाँहरूलाई हामीले फ्री हलभित्र बस्ने व्यवस्थापन गर्छौँ र हलमा तपाईँहरू अट्नु भएन भने हामीले बाहिर खुल्ला ठाउँमा चाहिँ दुईवटा डिस्प्ले राख्छौँ र त्यहाँबाट पनि तपाईँहरूलाई यो सुविधा हामीले प्रदान गर्नेछौँ। र बाँकी कुराहरू त पोखरेलीको मन ठुलो छ, पोखरेलीले कलाकारहरूलाई धेरै माया गर्नुहुन्छ। तपाईँहरू आइदिनु होला, हाम्रो कार्यक्रममा सहभागी भइदिनु होला अनि हाम्रो आदरणीय दाई पुरुषोत्तम न्यौपानेलाई चाहिँ तपाईँहरूले शुभकामना दिनुहोला, आशीर्वाद दिनुहोला र हौसला प्रदान गरिदिनु होला। बाँकी मिडियाकर्मी साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, व्यवसायी मित्रहरू सबैले हामीलाई साथ दिइराख्नु भएको छ। यो साथ पनि हाम्रो लागि एकदम अभिलाष छ। अब कार्यक्रममा चाहिँ सबैजना आइदिनु होला, यही हो हामीले चाहेको।
ओके, अन्त्यमा अब तपाईँ आफै एउटा कलाकार पनि हुनुहुन्छ, कलाकारहरूको एउटा कुम्भ मेला भन्छु म त्यसलाई। पुरुषोत्तम न्यौपानेको साँझ मात्रै होइन, अग्रजको एउटा सम्मान पनि हो यो।
तपाईँको गीत बहुतै मिठो, धेरै दर्शकले मन पराउनु भएको छ। त्यो गीत मार्फत पनि आम दर्शकलाई चाहिँ निम्ता दिने हो कि?
अब मेरो गीत त सबैजनाले मन त पराइदिनु भयो। मभन्दा राम्रो राम्रो कलाकारहरू राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल कलाकारहरू मेरै टिममा रहनुभएको, कार्य समितिमा रहनुभएको सम्पूर्ण कलाकार साथीहरू पर्सि त्यो हलभित्र हुनुहुनेछ। हामी आयोजक हौँ। सबैजना कलाकारहरूलाई तपाईँहरूले देख्न पाउनुहुन्छ। सुन्न त हामी पुरुषोत्तम दाईलाई मात्रै पाउँछौँ र नजिकबाट कलाकारहरूले कसरी खटेर काम गर्दो रहेछ आफ्नो कार्यक्रममा, आफूले आयोजना गरेको कार्यक्रममा भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ, पाउनुहुन्छ र सबैजनासँग भेट हुने मौका पनि यहाँहरूले पाउनुहुनेछ। अब मेरो गीतबाट चाहिँ आमा बुवालाई सबै गुनगुनाउनु पर्ने होला होइन? सबैजनाले माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा पनि माया चाहन्छु म। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। धन्यवाद।
दर्शक महानुभाव, आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल यो कार्यक्रम सभ्य र भव्य बनाउनलाई लागिरहेको छ। त्यस्तै सहयोगी मनहरू जुटिराख्नु भएको छ, देश तथा विदेशबाट जसले जे सक्नु भएको छ सहयोग गरिराख्नु भएको छ। एउटा मूर्धन्य स्रष्टाको उत्सव लोकसङ्गीतको उद्गम स्थलमा हुँदै गर्दा सबै उत्साहित हुनुभएको छ। चैत्र 22 गते पोखरा सभागृहमा हुन गइरहेको पुरुषोत्तम न्यौपाने एकल साँझको नजिकबाट निहाल्न तपाईँले बालापनमा सुनेका गीतहरूलाई फेरि एकपटक नजिकै आँखा अगाडि बसेर हेर्दै सुन्नलाई एउटा विशेष अवसर पनि हो। सहयोगी मन सबैलाई धन्यवाद, धन्यवाद। यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ, सपोर्ट, सुझाव, सल्लाह, माया अनि सहकार्य सहयात्रा गरिदिनु हुने मनहरूलाई, क्यामेरा पर्सन आश्विनलाई पनि धन्यवाद। मेरो क्यामेरा पर्सन आश्विन हल्का बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र मलाई पनि त्यस्तै स्वास्थ्यले त्यति राम्रो साथ दिइरहेको छैन, मौसम चेन्ज हुन लागेर पनि होला। तपाईँको पनि यो कार्यक्रम हेर्ने सबैको भलो होस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्दै यो विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।